गर्ने नि त, हेर्दै नहेरिकन गर्ने भनेर भने। पछि जब किताब पढ्दै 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 गइसकेपछि त ओहो, निराजनको मिसेस भएर वा हिरोइन भएर यो किताब निकाल्नुपर्ने होइन, म आफैमा एउटा सबल लेखक हो भन्ने पऱ्यो। बुलबुल पब्लिकेसनले चाहिँ पठन संस्कृति वृद्धि गर्ने उद्देश्यका साथ भनेर सुरु गरेको हाम्रो पब्लिकेसन ठ्याक्कै त्यो उद्देश्य चाहिँ मिट भएको छ। केही केही मान्छेहरू एकदम नयाँ लेखनमा आउँदाखेरि स्थापित भएर आएका छन्। योभन्दा अगाडि एउटा एकसरको माया भन्ने किताब थियो, ऊ पनि मालदिप्स बस्नुहुने लेखक हुनुहुन्छ जीएस पौडेल, असाध्यै जिरोबाट सुरु गरेको मान्छे, कमर्सको विद्यार्थी, मैले सोचेको भन्दा एकदम बियोन्ड इमेजिनेसन लेख्नु भएको थियो। उहाँ पनि मैले सोचेको भन्दा बिल्कुल फरक कुरा लेख्नु भएको छ वराङ्गना। यस्ता केही पुस्तकहरू निकाल्न पाउँदा चाहिँ हामीलाई गर्व लागेको छ। मैले केही बेर अगाडि पनि भने, यसको समीक्षा गर्दाखेरि असाध्यै राम्रो थियो। आफूले, मैले र सोविताले अथवा निराजनहरूले हामीले हेर्दा त यसलाई एकदम सोल्टो रूपमा राम्रो छ राम्रो छ भनेर बसिरहेको हुन्छौँ नि त आफ्नो सर्कलभित्र। बाहिर गइसकेपछि पब्लिकले के भन्छ भन्ने कुराको सबभन्दा ठुलो चासो हुन्छ। हामीले 5 गते विमोचन गऱ्यौँ, असोजको 5 गते काठमाडौँमा। लोकेन्द्र बहादुर चन्द पूर्व प्रधानमन्त्री प्रमुख अतिथि हुनुहुन्थ्यो। नवराज लम्साल यसको समीक्षकको रूपमा आउनुभएको थियो, जो आफै विभिन्न मञ्चहरूमा प्रमुख अतिथि हुने मान्छे यो पुस्तकको चाहिँ समीक्षा गरिदिन मात्रै पनि आउनुभएको थियो। बबिता बस्नेत आफैमा एउटा सञ्चारकर्मी, दलित आयोगको पूर्व उपाध्यक्ष हुनुहुन्थ्यो हामीसँग। यो चाहिँ दलितका कथाहरू यसमा अलिक बढी पनि छन्, दलितको प्रसङ्ग सन्दर्भ सीमान्तकृत पछाडि पारिएको समुदायको कुराहरू चाहिँ यो पुस्तकभित्र आउँछ। र महिलाको दृष्टिकोणबाट अब बबिता बस्नेतले हेरिसकेपछि सम्भवतः त्यो सबभन्दा राम्रो कसौटी हो भन्छु म। दलित आयोगका उपाध्यक्षले हेरिसकेपछि दलित एङ्गलबाट त्यो सबभन्दा राम्रो कसौटी हुनसक्छ। नवराज दाईले हेरिसक्नु भएपछि त्यो साहित्यको आँखाबाट त्योभन्दा बलियो चिज केही हुनसक्छ जस्तो मलाई लाग्दैन। सबैको समीक्षा असाध्यै राम्रो रहेपछि अनि हामी चाहिँ अलिक उत्साहित पनि बढी भएको छौँ। उत्साहित कसरी पनि बढी भयो भने 8 गते, 5 गतेको विमोचन, 4 गतेबाट चाहिँ यसलाई हामीले बजारमा पठाउने बित्तिकै काठमाडौँमा अरू बेला 5वटा भन्दा बेच्दैन होला, त्यो पसलले 5वटा पठाइदेऊ न भनेको पसलमा आज बेलुका लिएर गएर छोड्दाखेरि भोलि बेलुका चाहिँ ल 5वटा सिधो अर्को 10वटा ल्याउनुहोस् त तुरुन्तै भन्ने अर्डरहरू आउन थालेपछि ल अब चाहिँ नेपाली सिनेमाभित्रका मान्छेहरू पनि यस्तो खालको पुस्तक लेख्ने भए जुन चाहिँ बजारमा बिक्रीका हिसाबले पनि र कुनै पाठकलाई साहित्य बुझाउनका लागि पनि महत्त्वपूर्ण हुन्छ भन्ने कुरा हामीले बुझेर विश्वास लियौँ। त्यसकै फलस्वरूप चाहिँ उहाँहरूसँग के सल्लाह भयो भने अब ठुलो साधना छ सिनेमा जगतमा सोविताको, लामो समय उहाँले आफ्नो त्यो बुझ्दै गरेको किशोरी उमेरदेखिबाट पछिल्लो अहिले आजभन्दा 5-6 वर्ष अगाडिसम्म सिनेमालाई नै कन्ट्रिब्युट गर्नुभएको छ, टेलिभिजन सोहरू चलाउनु भएको छ। त्यो सबै चिजलाई भत्काएर जिरोबाट आउनु पऱ्यो लेखक बन्नको लागि। अघि लीलाजीले सोध्नुभएका प्रश्नहरूमा त्यही भएर बादको उत्तर उहाँले दिन सक्नुहुन्थ्यो सक्नुहुन्थेन, मैले बिचमा क्रस गरेको कारण त्यही भएर पनि हो कि एउटा ठुलो अर्को ठुलो जगत, मेरो क्षेत्रै यही हो, मेरो करियर नै यही हो, मेरो गन्तव्य यही हो भनेर लागेको मान्छे चाहिँ ठक्कै मोडिएर अब मेरो गन्तव्य अर्को रहेछ भनेर पहिलाएर आएको छ भनेपछि यसमा न्याय गर्नको लागि उहाँले कम्ती तपस्या गर्नुभएको छ जस्तो मलाई लाग्दैन। 3 वर्ष लगाएर लेखेँ भनेर उहाँले मैसँग भन्नुभएको छ, तर त्योभन्दा बढी वर्ष चाहिँ उहाँले पढ्नुभएको छ पुस्तकहरू अरूको, अनि त्यो पढिरहेपछि मनमा आएको एकदम उकुस मुकुसलाई पुस्तकको रूपमा ल्याउनु भएको छ। अब नेपालमा अहिले पठन संस्कृति विकास सँगसँगै पब्लिकेसनले राम्रा पुस्तकहरूलाई चाहिँ चर्चा गर्नको लागि रेडियो, टेलिभिजन वा केन्द्रमा बसेर गर्ने फेसबुक, ट्विटर हल्ला मात्रै पर्याप्त नभएको हुनाले राम्रा किताब पब्लिसरको प्रतिस्पर्धामा दौडिने पनि चलन आयो। अनि हामी अहिले दौडिन नसक्ने लेभलका पनि छैनौँ, सबै फेरि एकदम उमेर जल्दा बल्दा उमेरका छौँ र दौड्यौँ नि त एकचोटि भन्ने भयो। निराजन आफै पनि सञ्चारकर्मी हुनुहुन्छ अनि विशेषको पुस्तकको लागि हिँड्ने भन्ने कुरा भएको म आफै प्रकाशककै रूपमा अथवा सञ्चारकर्मीकै रूपमा, अब उहाँ त लेखिका नै हुनुभयो, एकपटक जाउँ न त बजार, अब उहाँका पनि त सिने दर्शकहरू होला अनि हामीहरूका पनि कोही यो पत्रकार भनेपछि चिन्ने कोही वर्गहरू हुन्छन्, त्यहाँ कतै साथ पाइन्छ, सल्लाह पाइन्छ भनेर पुस्तक कसैलाई जबरजस्ती किन भनेर किनाउने चिज होइन, तर बजारमा यस्तो पुस्तक आयो है भनेर सूचना दिने चाहिँ यो संसार जगतको ठुलो भूमिका हुँदो रहेछ। आयो है भनेपछि पढ्नलाई लत लागेका मान्छेहरूले किन्छन् भोलि भन्ने हाम्रो विश्वास छ। र अभियसली किताब निकालिसकेपछि धेरैभन्दा धेरै मान्छेको हातमा जाओस् भन्ने चाहना लेखक प्रकाशक दुवैको हुन्छ। त्यही उद्देश्यका साथ पूर्वाञ्चल हाम्रो यो पहिलो भिजिट चाहिँ पूर्वाञ्चल परेको छ। हामी लगभग 19-20 गतेसम्म पूर्वाञ्चली विराटनगरदेखि इटहरीदेखि पूर्वतिर इलामसम्मको सेरोफेरोमा रहन्छौँ। योभन्दा पछिल्लो पटक पनि अझ सकेसम्म सीमापारी नै जाने गरी एकचोटि आउने कि भन्ने पनि योजना छ, त्यो चाहिँ फिक्स भइसकेको छैन। योभन्दा पछि चाहिँ मध्य क्षेत्र एकचोटि र पश्चिम सुदूरपश्चिम क्षेत्र एकचोटि गरेर हामी 3 पटक तिहार अथवा तिहार सकिँदाको 10-15 दिनभित्रमा सकाउँछौँ होला भन्ने लाग्छ। एकदम गर्व महसुस गर्छौँ झापाली पत्रकार साथीहरू यति धेरै भेला भएर एउटा हाम्रो प्रयासलाई साथ दिनको लागि आउनुभयो। तपाईँहरूको नैतिक समर्थन, तपाईँहरूको यो एक किसिमको सद्भावले हामीलाई अझ राम्रो गर्न मद्दत पुग्छ भन्ने विश्वासका साथ म सबै साथीहरूलाई धन्यवाद व्यक्त गर्दछु र फेरि केही पालो आयो भने म केही कुराहरू अर्को राखौँला, फेरि भेटौँ।
चौथोचोटि हो। तिनचोटि चाहिँ म सुटिङमा आएको थिएँ, तिनपल्ट सुटिङमा आएको थिएँ। त्यसपछि एउटा मेरो ध्यान साधना शिविर भएको थियो धरानमा गोर्खा क्याम्पमा, त्यो बेलामा आएको थिएँ। त्यतिखेर आउँदाको झापा अलिक फरक जस्तो लागेको थियो, अलिकति अलिक कम घरहरू त्यस्तोहरू थिए। अनि अहिले आउँदा चाहिँ अलिकति फरक लाग्यो। झापाका व्यक्तिहरूसँग चाहिँ मेरो पहिलादेखि नै काम गर्दै आएको हो, म पहिलादेखि नै सहकार्य गर्दै आएको थिएँ। यहाँका धेरै व्यक्तिहरू मेरो एकदम निकटको साथीहरू हुनुहुन्छ, उहाँहरूसँग म धेरै नै निकट छु, जस कारणले झापाको बारेमा मैले जहिले पनि सुन्दै हेर्दै सुन्दै आएको हुँ। त्यस कारणले पनि मेरो लागि त्यति नयाँ होइन यहाँ। तर यहाँका व्यक्तिहरू धेरैभन्दा धेरै व्यक्तिहरूसँग प्रत्यक्ष भेटेर यसरी कुराकानी गरेको चाहिँ पहिलोचोटि हो। अनि एकदमै रमाइलो लाग्यो, एकदमै आफ्नो आफ्नो देश, एक त हाम्रो नेपाल नै साह्रै सुन्दर छ, एकदमै रमाइलो छ, त्यहाँ माथि यहाँ यो पूर्व यति रमाइलो लाग्यो। सबैजनासँग भेटघाट गर्न पाउँदा एकदम खुसी लाग्यो। सबैजनाले यति राम्रो प्रतिक्रिया दिनुभयो, एकदमै खुसी दिइराख्नु भएको छ, जसको कारणले म एकदम उत्साहित छु, एकदमै रमाइलो लागिरहेको छ। अर्को कुरा, वराङ्गना आजभन्दा 3 वर्ष पहिले लेख्न सुरु गरेको मैले, त्योभन्दा अगाडि सायद 1 वर्ष जति रिसर्च गरेँ होला। ठ्याक्कै 1 वर्ष रिसर्च गरेँ भन्दा अलिक धेरै समय जस्तो लाग्ला। रिसर्च गर्दै मैले लेख्छु भन्दै सुरु गर्दै रिसर्च गर्दै बसेँ, तर ठ्याक्कै लेख्न सुरु गरिहाल्न सकिनँ, किनभने मैले जुन पात्र उठाएको छु जुनकिरी भन्ने दलित समुदायबाट उठाएको छु, एकदमै विकट ठाउँ, एकदम अन्धकारबाट आएको एउटा केटीलाई उठाएको छु। जुन परिवेशलाई बुझ्न, जुन समुदायलाई बुझ्न मलाई केही समय लाग्यो, त्यहाँ रहनको लागि केही समय लाग्यो। त्यस कारणले आजभन्दा 3 वर्ष अगाडि चाहिँ मैले आफ्नो कलम समाएर लेख्न सुरु गरेँ। त्यस पछाडि लेख्दै जाँदाखेरि धेरै ठाउँहरूमा मैले कति कुराहरू बुझ्न बाँकी रहेछ भनेर रोकेर फेरि गएर मैले त्यो फिल्डमा ठाउँमै गएर फेरि रिसर्च गरेँ। त्यसो गर्दा गर्दै आज आएर किताब रेडी भयो 3 वर्षको दौरानमा। यो बिचमा धेरै मेरो पात्र ओराङ जुनकिरी भनिन्छ त्यो पात्रसँग आफै जुनकिरी बनेर एउटा म सोविता सिम्खडालाई छोडेर जुनकिरी विश्वकर्मा बनेर लेख्ने कोसिस गरेँ र म एउटा विश्वकर्माको छोरी हुँ भन्ने सोच राखेर त्यही समुदायभित्र रहेर लेख्ने कोसिस गरेँ। मैले के कति लेखेँ, कति मैले गर्न सकेँ त्यो पाठकको हातमा आइसकेको छ, उहाँहरूले प्रतिक्रिया दिनुहोला। तर मलाई लाग्छ मैले धेरै नै धेरै नै त्यो भित्र रहेर काम गरेँ जस्तो लाग्छ मलाई मेरो आफ्नो मूल्याङ्कनले गर्दाखेरि चाहिँ। यो बिचमा जुनकिरीसँग म जुनकिरी बन्दाखेरि धेरै ठाउँमा रोएँ पनि, धेरै ठाउँमा हाँसेको छु। कतिपय ठाउँमा लेख्दा लेख्दै जाँदाखेरि आँसु बडबड खसेर रोकेर राखेको, एक दुई दिन रोकेर फेरि लेख्न सुरु गरेको त्यस्तो घटनाहरू पनि मसँग छन्। यी सबै गर्दाखेरि अहिले जुन प्रतिक्रिया पाइरहेको छु त्यो सबै मेरो आँसु हाँसो सबलाई मिसाएर एकदमै खुसीमा परिणत गरेको छ। त्यो सबै चिजहरूले यति हौसला मिलिरहेको छ सबैजनाको, जसले पढ्नु भएको छ पाठकहरूले असाध्यै राम्रो फिडब्याक दिइरहनु भएको छ। त्यो कुराले मलाई अब लेख्नको लागि, अब अगाडि बढ्नको लागि अर्को मेरो राम्रो बाटो बनेको जस्तो लाग्छ। यहाँहरू सबैजनासँग भेटघाट भयो, यसरी सबैजना आइदिनु भयो। मलाई त यति धेरै सबैजना आउनुहुन्छ जस्तो लागेको थिएन, सबैजना आएर यति धेरै साथ दिइरहनु भएको छ। एकदमै राम्रो कुरा हो, एकदम सकारात्मक कुरा हो। हामी सबैजना मिडियाकर्मी एक भएर अगाडि यसरी साथ दिनु भनेको धेरै ठुलो कुरा हो। अर्को कुरा जुन वराङ्गना अब त आइसक्यो, धेरै बोल्नुभन्दा पनि मैले मेरो आफ्नो कुराहरू सबै लेखिसकेको छु, मैले आफ्नो भावनाहरू पोखिसकेको छु। अब पाठकले भन्ने कुरा हो, कस्तो गर्यो के गर्यो भनेर उहाँहरूले भन्ने कुरा हो। मैले धेरै बोलेर बोलिराख्नुभन्दा उहाँले पढेर प्रतिक्रिया दिनुहुन्छ जस्तो लाग्छ। हजुरहरूलाई के सोध्नु मन छ भने चाहिँ सोध्नुभएछ, म उत्तर दिने प्रयास गर्छु।
म यस पछाडि यही प्रसङ्ग जोड्न लागिरहेको थिएँ।
यसको अर्थ चाहिँ सुन्दर स्त्री, राम्री आइमाई। मैले ठ्याक्कै त्यो शब्दकोशबाट भन्दा चाहिँ सुन्दर स्त्री हो, जसलाई हामीले कल्पना गरेर एकदम राम्री केटी एउटा कल्पना गर्छौँ, त्यसको त्यो नाम हो। तर मैले चाहिँ बाहिरी आवरणलाई मात्रै होइन, बाहिरी हेर्दाखेरि सुन्दरताले मात्रै त्यसको ठुलो महत्त्व राख्दैन। उसको सोच राम्रो हुनुपर्छ, हृदय राम्रो हुनुपर्छ, उसले गर्ने कार्य राम्रो हुनुपर्छ र उसको सबै कुराहरूबाट सकारात्मक हुनुपर्छ भन्ने सोच भएको केटी हो जुनकिरी। त्यस कारणले वराङ्गना राखेको। वराङ्गना भनेको राम्री राम्री स्त्री।
यसमा अलिकति उहाँको त्यो लेखनीमा चाहिँ तपाईँहरूले हेर्नुहोला, मतलब नकारात्मकता एकदमै धेरै न्यून, त्यो मतलब राख्दाखेरि पनि त्यसको एकदम पाटो मिलाएर राख्नु भएको छ। मात्रै होइन, यसभित्रका पात्रहरू पनि सकारात्मकतासँग जोड्नको लागि उहाँले एउटा अघि प्रयोगको कुरा पनि आएको थियो। प्रयोग उहाँलाई त्यो साहित्यको बादमा भन्दा पनि बुझ्ने गरी उहाँले बुझाइदिनुहुन्छ। त्यो पात्रहरूको बारेमा पनि के बताइदिनुहोस्।
जस्तो जुनकिरी मेन पात्र भयो, उसँग अर्को पात्र छ प्रकाश भन्ने, उसको प्रेमी, उसको पति छ उसको श्रीमान किरण भन्ने पात्र छ।
किरण।
अर्को सहायक पात्रहरू छन् ज्योति, दीपक भन्ने, उसको आमा तारा, उसको सबैजना बत्तीसँग सम्बन्धित छ यो पात्रहरू चाहिँ। एउटा उज्यालो हरेक मान्छेले हरेक जहिले पनि हामी उज्यालो नै खोजिरहेका हुन्छौँ होइन, जीवनमा अँध्यारोको कल्पना कसैले पनि गर्दैन, त्यस कारणले पनि उज्यालो खोजी खोजी गर्ने पात्रहरू छन् यहाँ, त्यस कारणले मैले उज्यालोसँग सम्बन्धित नाम राखेको हुँ।
जस्तो अब तपाईँ नायिका लेखन क्षेत्रमा फर्किनुभयो होइन, सुरु गर्नुभयो भनौँ न, फर्किनुभयो भन्दा पनि अब अभिनयमा जसरी मेहनत गर्नुपर्छ लेखनमा त्योभन्दा बढी मेहनत गर्नु पर्ला होइन। अब किताब त हामीले पढिसकेका छैनौँ, यद्यपि पढिसकेपछि थप हामी बुझ्न पनि सक्छौँ। त्यो अभिनयमा तपाईँले आफूले गरेको मेहनत र लेखनमा गरेको मेहनत दुईटा कुरालाई हामीले तुलनात्मक रूपमा हेर्दैछौँ। तपाईँ अभिनयमा पनि ठुलो मासमा जानुभयो, त्यसले एउटा तपाईँलाई सन्तुष्टि दियो होला सायद। अब फेरि लेखनमा जानुभएको छ, एउटा सन्तुष्टि लिने क्रममा हुन्छ। तुलनात्मक रूपमा हेर्दाखेरि के भिन्नता देख्नुभयो, कुन काम अलिक बढी महत्त्वको छ भन्ने लाग्छ तपाईँलाई?
सबै कामको महत्त्व आफ्नो ठाउँमा आफ्नै हुन्छ, चाहे त्यो सानो काम होस् चाहे ठुलो काम होस् होइन, त्यसको लागि मेहनत पनि त्यति नै चाहिन्छ हरेक कामको लागि। हिजो चलचित्र क्षेत्रमा काम गरिरहँदा त्यसको लागि मेहनत, त्यसको लागि त्याग, त्यसको लागि गर्ने कार्यहरू पनि त्यत्तिकै थियो, त्यत्तिकै महत्त्वपूर्ण थियो, हरेक चिजहरू त्यति नै महत्त्व राख्थ्यो। आज साहित्य क्षेत्रमा आएको छु, यहाँ पनि त्यत्तिकै महत्त्व छ, यति ठुलो सागरमा खुट्टा राख्ने प्रयास गरिरहेको छु, यो पनि आफ्नै ठाउँमा आफ्नै महत्त्व र त्यसको च्यालेन्ज छ। त्यस कारणले हरेक कुराहरूको सब पछाडि एउटा मेहनतहरू चाहिहाल्छ, हरेक कुराको लागि त आफूले गर्ने बलिदान भनौँ अथवा त्याग भनौँ, हरेक कुराहरू चाहिन्छ। त्यस कारणले त्यस्तो फरक केही छैन। सबैभन्दा फरक भनेको सोच हो जस्तो लाग्छ, आफ्नो इच्छा हो जस्तो लाग्छ। आफ्नो इच्छा केमा छ त्यसमा चाहिँ बढी फोकस भइन्छ, त्यसमा चाहिँ बढी मेहनत गरिन्छ, त्यसकै वरिपरि बसिन्छ। त्यस कारणले फरक केही छैन र फरक छ पनि भन्छु म होइन। हिजो चलचित्र क्षेत्रमा पनि मेहनत त पक्कै पनि चाहिन्छ। त्यहाँ चलचित्रमा काम गर्दा चाहिँ एउटा अलिकति सजिलो भनौँ अथवा के भनौँ, त्यसमा चाहिँ होल टिम हुन्छ, अरूले स्क्रिप्ट एकजनाले लेख्नुहुन्छ, एकजनाले डाइरेक्सन गर्नुहुन्छ, त्यसको बिचमा परिधिमा बसेर आफू काम गरिन्छ। त्यस कारणले त्यसको काम गराए अलिकति फरक छ। लेखन शैली नितान्त आफ्नो कलम र कपीको सहायताले आफ्नो सोचहरू राखिन्छ, त्यसकारण नितान्त आफू मात्रै भइन्छ। एक्लै एक्लै निर्णय गरेर लेखिरहँदाखेरिको त्यसको सजिलो पनि त्यति नै छ, गाह्रो पनि त्यतिकै छ। सजिलो आफ्नो फ्री भएर लेख्न पाइयो, आफ्नो सोचसँग हिँड्न पाइयो, आफू एक्लै हिँड्न पाइयो, आफ्नो मुड अनुसारले राति होस् दिन होस् जति बेला पनि गर्न पाइयो। त्यस कारणले गर्दाखेरि त्यसको सजिलो पनि त्यतिकै छ, अप्ठ्यारो पनि त्यतिकै छ। फिल्ममा पनि काम गर्दा इन्टायर टिमभित्र बसेर काम गर्दाखेरि, परिधिभित्र बाँधिँदाखेरि त्यसको गाह्रो पनि आफैमा छ। र कतिपय बाउन्ड्री आफूले भोग्नु, सबै चिज आफूले लिनु पर्दैन, काँधमा लिनु पर्दैन, अरूले लिइदिनुहुन्छ, त्यसको सजिलो पनि त्यतिकै छ। त्यस कारणले सबैको आफ्नै महत्त्व छ आफ्नो ठाउँमा जस्तो लाग्छ मलाई।
अब चलचित्र चाहिँ छोड्नु भएको हो कि?
मैले चलचित्र छोडेको छैन। मेरो आफ्नो भनाइअनुसार चाहिँ चलचित्र क्षेत्रमा मेरो कमा लागेको हो। केही समयपछि आउनेछु, तर कुन क्षेत्रबाट कसरी आउनेछु त्यो चाहिँ अहिले फिक्स गरेको छैन।
जस्तो एउटा कुरा सिस्टर, कतिपय लेख रचनाहरू लेखिन्छन् तर प्रकाशन गर्न चाहिँ एकदमै गाह्रो हुन्छ होइन?
हजुर। हो हो हो।
प्रकाशन गर्न कसरी?
कुरा पनि आफूले गरिन्छ अथवा कुनै क्षेत्रमा आफू जाँदैछु भने त्यसको वरिपरि त हामीले बुझ्ने कोसिस त गर्छौँ होइन। जस्तो मलाई साहित्यमा इच्छा छ, मलाई लेख्ने इच्छा छ भने मैले साहित्य क्षेत्रका व्यक्ति पर्यो, आफूले त्यो चिज त्योसम्म लेख्नु पर्यो, त्यही अनुसारको रिसर्च गर्नु पर्यो र त्यस पछाडिका आउने कुराहरू भनेको अर्को कुराहरू। एकजना मनोज केसी भन्ने हुनुहुन्थ्यो, उहाँले चाहिँ फर्स्टमा कुरा गर्नुभयो बुलबुल पब्लिकेसनबाट हाम्रो किताब योलाई छापौँ भनेर। त्यस पछाडि कसको त्यस कुरा हुँदै जाँदाखेरि अच्युत घिमिरेको भन्नुभयो। उहाँसँग म असाध्यै फ्यान थिएँ अनि उहाँले नाम लिने बित्तिकै मैले कहिले पनि भेटेको पनि थिएन उहाँसँग, अनि हुन्छ एकचोटि भेटौँ न भनेर त्यसपछि हाम्रो भेट भयो। अच्युत दाईसँग कुरा हुँदा।